नयाँ कलाकारहरूको उपस्थिति निकै कमै थियो भन्ने कुराहरू पनि आयो क्या दाइ। त्यो
मैले त्यो अनुभव गरेँ, म त प्रत्यक्ष हेरिरहेको छु नि म त। ठिक छ, उहाँहरू आउनु भएन, उहाँहरूको धर्मको कुरा हो। भोलि उहाँलाई आपद नपरोस्, हामी कसैलाई नराम्रो होस् भन्ने सोच्ने मान्छे नै होइन, सबैलाई राम्रै सोध्छौँ। तर लेख्नेले त लेखिसक्यो नि त, लेखिसक्यो नि त, हेर्नेले हेरिसक्यो नि त। भोलि त लेख्ने एउटाले बोल्छ, न तपाईँ बोल्न पाउनुहुन्छ न कोही बोल्न पाउँछ। भोलि धर्म कर्म नीति नियम त भइसक्यो। भोलि म सरी मैले त्यहाँ जान पाएको थिइनँ, भोलि सोध्छ नै त। सुटिङ भोलि हुन सक्थ्यो, पर्सि हुन सक्थ्यो, निकोर्सी हुन सक्थ्यो, 1 महिना 2 महिना 3 महिनापछि हुन सक्थ्यो।
तर त्यो पार्थिव शरीरलाई हेर्ने मौका,
त्यो पार्थिव शरीरलाई त्यो दिन भोलि आउँदैन नि त। जो व्यक्तिहरू आएन नि उहाँले पछुताएर चाहिँ के गर्ने त? उहाँले भावपूर्ण श्रद्धाञ्जली लेखेर त्यो लेख्नुभन्दा उहाँको विकल्प छैन नि त।
हामी अलिकति बिजी भयौँ जस्तो लाग्छ दाइ। जस्तो हामीले जुन ठाउँमा जानुपर्ने हामी जान सक्दैनौँ, हामी फेसबुकै भयौँ, विशेष गरी सामाजिक सञ्जालमा हामी अल्मल्यौँ। हामी यस्तोसम्म भयौँ कि अहिले पछिल्लो समयमा हामीले इन्डियाको मात्रै होइन, हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकारहरूको पनि जिउँदै मान्छेलाई पनि हार्दिक श्रद्धाञ्जली आउने बित्तिकै त्यो हार्दिक श्रद्धाञ्जली दिने क्या होडबाजी पनि चलिरहेको हामीले देख्छौँ। र यो अर्थले सुनिल दाईको जतिजनाले पहिला न्युजहरू आयो, धेरैजनाले विश्वास गर्नु भएन स्टार्टिङ पिरियडमा, इभन तपाईँले पनि गर्नु भएन होइन, पहिला कन्फर्म त गर्नु पऱ्यो नि। तर कन्फर्म नगरी अहिले पछिल्लो समयमा प्राय मान्छेले हार्दिक श्रद्धाञ्जली लेखिहाल्ने कि
यो चाहिँ भएन। यो चाहिँ किनभने जति यो हार्दिक श्रद्धाञ्जली चाहिँ कन्फर्म नभइकन अब सबै अहिलेको यो फास्ट जमाना हो, सबै अहिले होइन फास्ट जमानाहरू हो, उहाँहरूले सबैलाई कन्फर्म नगरिकन त्यो नलेखिदिनुहोस्। र जति कलाकारहरू के अरे कति व्यक्तिहरूको त यो रिसले पनि फलाना यसरी बित्या छ हार्दिक श्रद्धाञ्जली लेख्ने भन्ने मान्छे लेखे पनि छन् है। त्यो अब म त्यो कसले लेख्यो के गर्यो कसको विषयमा लेख्यो म भन्नु चाहदिनँ है। त्यो कति मान्छे त रिसले पनि फलानु हार्दिक श्रद्धाञ्जली भन्ने लेखे पनि देखेको छु मैले कि। यस्तोलाई चाहिँ अब कारवाही होस् भन्छु म कि किन के अलिकति अहिलेको यो कलियुग हो, हुन त जे पनि हुनसक्छ, तर कलियुग भन्दा भोलि भोग्नु पर्दैन भन्ने त भएन नि त होइन। भोलि त भोग्नै पर्छ नि, राम्रो नराम्रो भोलि त भोग्नै पर्छ नि, पर्दैन र? गल्ती कामहरू चाहिँ नगरोस् र नगर्नुहोस् नै, यो मेरो भनाइ होइन। अब जस्तो अब दाईको विषयमा जो जो आउनु भएन तपाईँहरूले अब त्यो फेसमा लेखेर कुनै औचित्य छैन, फेसमा तपाईँहरू नलेख्नुहोस्। तपाईँहरू अब सुटिङ रहेछ भोलि तपाईँलाई अप्ठ्यारो गाह्रो साह्रो नहोस्